संघीय संसदको बजेट अधिवेशन आज सुरु। सरकारको नीति तथा कार्यक्रम आगामी शुक्रबार प्रस्तुत हुने। वर्तमान सरकारले ऐतिहासिक अवसरको सदुपयोग गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसको आलोचना। विकास र समृद्धिमा हातेमालो गर्न प्रतिपक्षीलाई सत्तारूढ दलको आग्रह। चीन भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी र समकक्षी सी बीच भेटवार्ता। दुई देशीय आर्थिक सहयोग क्षेत्रको निर्माण गर्नुपर्ने सीको भनाई। चौथो चरणको लोकसभा निर्वाचन अन्तर्गत 9 राज्यका 71 सिटका लागि भारतमा मतदान सम्पन्न। 943 मध्ये 158 उम्मेद्वार विरुद्ध विभिन्न गम्भीर आपराधिक मुद्दा दर्ता गरेको रहेको भन्दै सरकारवालाको आपत्ति। र अखिल नेपाल फुटबल सङ्घ एन्फा दिवस आगामी 22 गते फुटबलका 11 जनालाई सम्मान गरिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चीन भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। ग्रेट हल अफ the पिपल्समा राष्ट्रपति भण्डारीलाई चिनिया सरकारले राजकीय सम्मानका साथ स्वागत गरेको थियो। द्विपक्षीय भेटवार्ताका क्रममा राष्ट्रपति सीले नेपालसँगको मित्रताको दिगोपन, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिकता, अक्षुण्णता तथा विकासको पथलाई उच्च प्राथमिकता दिनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै चिनिया चासो तथा द्विपक्षीय सवालमा नेपालले दिएको समर्थनको सीले उच्च मूल्याङ्कन समेत गर्नुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेपालको सहभागिताको प्रशंसा गर्दै राष्ट्रपति सीले पूर्वाधार निर्माण तथा नेपाल चीन सीमापार आर्थिक सहयोग क्षेत्रको निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो। दुवै देशका विधायक अङ्गहरू, राजनीतिक पार्टी, थिङ्क ट्याङ्क तथा स्थानीय जनसमुदाय बीचको आदान प्रदानलाई अझै घनीभूत पार्नु अपरिहार्य रहेको सीको भनाइ थियो। भेटमा राष्ट्रपति भण्डारीले विश्व प्रभावका दृष्टिकोणले बीआरआई अवधारणा ऐतिहासिक भएको बताउनुभयो। उहाँले नेपाल चीन सहकार्यको गतिलो मञ्च समेत बीआरआईले उपलब्ध गराएको प्रति धन्यवाद ज्ञापन गर्नुभयो।
पाल्पाको नेस्दी गाउँपालिका 7 4 घरेमा आज भएको जीप दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ। नेस्दी गाउँपालिकाकै वडा नम्बर 4 मित्याल भिरपानीबाट ज्यामिरेको हुवास जाँदै गर्दा लु 1 ज 1941 नम्बरको जीप भिरबाट खसेको हो। दुर्घटनामा ज्यामिरे हुवासका 2, 4 घरेका 2 र चालक समेतको मृत्यु भएको स्थानीयलाई उद्धृत गर्दै सहकर्मी माधव अर्यालले जनाएका छन्। दुर्घटनामा सोही जीपका चालक बुद्धिबल थापा, 4 घरेका 52 वर्षीय खड्गबहादुर सोमी र 50 वर्षीय देवीलाल खनगाहा, हुवासका 46 वर्षीय लालबहादुर सारू र 50 वर्षीय सन्तबहादुर सारू छन्। बाँकी दुईजनाको परिचय खुलेको छैन। दुर्घटनास्थल तानसेनबाट झन्डै 60 किलोमिटर पूर्वमा पर्छ। स्थानीय लालबहादुर बयम्बुका अनुसार दुर्घटनाग्रस्त जीप सडकबाट झन्डै 500 मिटर तल खसेको छ। मृतकहरूको उद्धारका लागि प्रहरी परिचालन भइसकेको प्रहरी परीक्षक विश्वमणि पोखरेलले जानकारी दिनुभयो। दुर्घटनाको कारण खुल्न सकेको छैन।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ऐतिहासिक अवसरको सदुपयोग गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै देउवाले समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाउँदै आएको सरकारका उपलब्धि निराशाजनक रहेको बताउनुभयो। अधिकांश समय सरकारको आलोचनामा खर्चिएका देउवाले शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल भएको बताउनुभयो।
अभूतपूर्व ऐतिहासिक अवसरका बावजुद सरकारले यो समय खेर फालेको छ। अबोध बालिका निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधीलाई अहिलेसम्म सरकारले फेला पारेको छैन। आम नागरिक बीच यस विषयमा सरकारको नियतप्रति शङ्का उब्जिएको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल रह्यो। समृद्ध नेपाल र सुखी नेपालको नारा ठुल्ठुला स्वरले लगाउने सरकारले चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च बढाई विकास र निर्माण कार्यमा अगाडि बढाउने भन्ने आशा थियो, तर सरकारको उपलब्धि निराशाजनक रहेको छ।
बालुवाटारको सरकारी जग्गा समेत भूमाफियाको कब्जामा रहँदा सरकार ढाकछोप गर्नतर्फ लागेको उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षको हैसियतमा सरकारका राम्रा काममा सहयोग गर्दै आम नागरिकको पक्षमा कार्य गराउन सरकारलाई सचेत गर्ने उहाँको भनाइ थियो।
आम नागरिकले गफ र नारामा होइन, साँच्चीकै काम र परिणाममा सरकारको उपलब्धि खोजेको छ। प्रमुख प्रतिपक्षीको रूपमा जनअपेक्षा पूरा गराउने कार्यमा सरकार अग्रसर रहन हामी सचेत गर्दछौँ, सशक्त दबाब दिनेछौँ। आम नागरिकको अपेक्षा अनुरूपका राम्रा काममा सरकारलाई हाम्रो सहयोग रहनेछ, तर आम नागरिकको लामो बलिदान र सङ्घर्षबाट निर्मित संविधानले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिताको संरचनालाई भत्काउने उद्धत सरकारका कार्यलाई बलियो रूपमा प्रतिवाद गर्नेछौँ। हाम्रो कर्तव्य पनि यही हो।
विगतका सरकारले सम्पन्न गरेका योजनाहरू उद्घाटन गरेर आफैले सम्पन्न गरेको भनी प्रचारबाजी गर्नु बाहेक सरकारले उल्लेखनीय कुनै काम नगरेको सभापति देउवाको आरोप छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले सत्तापक्ष र विपक्षी दल मिलेर समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अघि बढ्नुपर्ने बताउनुभयो।
सत्तापक्ष प्रतिपक्ष हामी सबै एक मुखले भनिरहेका छौँ, अब यो देशमा राजनीतिक आन्दोलन गर्नु पर्दैन। यो जगमा उभिएर समृद्ध नेपाल सुखी नेपालीको लागि अब अगाडि बढ्नुपर्छ। अरू ढङ्गको आन्दोलन गर्नु पर्दैन, राजनीतिक आन्दोलन गर्नु पर्दैन। प्रतिपक्षका नेताले भनिसकिहाल्नुभयो, हामी सार्थक प्रतिपक्षको भूमिका खेल्छौँ। सत्तापक्ष आफ्नो ठाउँमा छँदैछ, मिलेर अगाडि बढौँ, सबै प्रकारका आग्रह र पूर्वाग्रहभन्दा माथि उठौँ र साँच्चीकै समृद्ध नेपाल सुखी नेपाली व्यवहारमा प्राप्त गर्नेतर्फ अगाडि बढौँ।
सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको भन्दै नेता नेम्वाङले यसका लागि विपक्षी दलले पनि हातेमालो गर्नुपर्ने बताउनुभयो। सरकारी जग्गा अतिक्रमण हुन नदिनेतर्फ सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू साह्रै राम्रो कुरा प्रतिपक्षका नेताले उठाउनु भएको छ। उहाँले यसतर्फ उठाइदिँदा सत्तापक्षको हात बलियो भएको मैले महसुस गरेको छु। सार्वजनिक जग्गा अतिक्रमण हुन दिँदैन, कसैले पनि अतिक्रमण गर्न पाउँदैन। कहिले पनि संविधान र कानुनको विपरीत काम भएका छन् भने त्यसलाई सरकारले ठिक ठाउँमा ल्याउँछ। यो सरकारको सम्माननीय प्रधानमन्त्रीको प्रतिबद्धता हो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकमा अहिले पनि समस्याहरू रहेको भन्दै उत्पादनमा केही वृद्धि देखिए पनि मुलुकको आर्थिक अवस्था सन्तोषजनक नरहेको बताउनुभयो। बालुवाटार जग्गा प्रकरणमा आफू लगायत पूर्व प्रधानमन्त्रीहरूको नाम पनि जोडिएको प्रसंग निकाल्दै उहाँले उचित छानबिनको माग गर्नुभयो।
म दाबी साथ भन्न चाहन्छु, यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र यसको जरोसँग उधारेर भ्रष्टाचारको जरा हाम्रो संस्थाहरू कतिसम्म बेकममा रहेछन् र कतिसम्म भ्रष्टाचार युक्तै रहेछन् भन्ने कुराको उत्खनन पनि होस्। यसमा यदि त्यसमा हामी कसैको पनि नियतवश संलग्नता आउँदो रहेछ भने त्यसलाई हामीले दण्ड दिनुपर्छ र म दण्ड स्वीकार्न तयार छु।
राष्ट्रिय जनता पार्टीका अनिल कुमार झाले संसदमा सबै दलका एजेन्डा सम्बोधन गरिनुपर्ने बताउनुभयो। सबै पक्षको माग सुनवाई गर्दै संविधानलाई सर्वमान्य बनाउनु पर्ने उहाँको भनाइ थियो।
किसी न किसी बहाना में नेपाली नागरिक को अनागरिक बना करके, राज्य विहीन बना करके रखने की जो बात हो रही है, इससे एक ओर राष्ट्रीयता कमजोर हो रही है, दूसरे ओर जो अभी के सरकार का एक नीति है कि हम समृद्धि चाहते हैं, सुशासन चाहते हैं, विकास चाहते हैं, कैसे संभव होगा? एक ओर नागरिक को आप नागरिकता नहीं देते हैं, आंदोलन को संबोधन नहीं करते हैं, सांसद को जेल में रखते हैं और जो जेन्युइन एजेंडा है जनता का, इतने बड़े मधेश आंदोलन का, उसका संबोधन नहीं करेंगे और चाहेंगे कि देश में शांति हो, तो शांति के लिए एजेंडा का संबोधन आवश्यक है।
यसैबीच संघीय संसदको चौथो अधिवेशन आज सुरु भएको छ। बजेट अधिवेशनको नामले समेत परिचित अधिवेशनबाट सरकारले आगामी आर्थिक वर्षको बजेट पारित गर्नुका साथै वार्षिक नीति तथा कार्यक्रम समेत सार्वजनिक गर्नेछ। आज अपराह्न बसेका दुवै सदनका छुट्टा छुट्टै बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गर्नुभएको पत्र पढेर सुनाइएको थियो। यस्तै सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आगामी शुक्रबार संघीय संसदमा प्रस्तुत गर्ने भएको छ। नीति तथा कार्यक्रम प्रस्ताव सम्बन्धी राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा प्राप्त भएको पत्र सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभालाई जानकारी गराउनु भएको हो। सोही नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सरकारले बजेट तयार गर्ने परम्परा छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि आय व्ययको अनुमानित बजेट प्रस्तुत गर्नेछ। यसैबीच बजेटको सैद्धान्तिक छलफल नै नगराई नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारको तयारीप्रति आपत्ति जनाएको छ। सरकार सदन र जनप्रतिनिधिलाई अवमूल्यन गर्न अग्रसर रहेको भन्दै कंग्रेसले त्यसको कडा प्रतिवाद गर्ने जनाएको छ। हिजो बसेको संसदीय दलको बैठकले सरकारका पछिल्ला कदम सदनप्रति उदासीन रहेको निष्कर्ष निकालेको थियो।
नागरिक उड्डयन प्राधिकरणले वायु सेवा निगमका प्रवक्ता तथा क्याप्टेन विजय लामालाई निलम्बन गरेको छ। निगमका प्रवक्ता रहेका बेला दुवै उडान रद्द भएपछि लामाले दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै प्राधिकरणले स्पष्टीकरण सोधेको थियो। लामाले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै प्राधिकरणले उहाँको लाइसेन्स तत्कालका लागि सस्पेन्स गर्ने निर्णय समेत गरेको छ। पाइलट लगायत उड्डयन कर्मीलाई नियमन गर्ने प्राधिकरणलाई गत वैशाख पहिलो साता लामाले आफ्नो इजाजत पत्र खारेज गर्न चुनौती दिनुभएको थियो। लगत्तै प्राधिकरणले क्याप्टेन लामालाई 7 दिनको समय दिएर स्पष्टीकरण सोधेको थियो। चैत्र 19 गते राति भएको निगमको दुवै उडान रद्दबारे पाइलट लामाले युट्युब च्यानलमा बोलेको विषयबारे प्राधिकरणले स्पष्टीकरण सोधेको हो। अन्तर्वार्ताका क्रममा लामाले आफू तनाव, थकान, अस्वस्थ र निन्द्रामा रहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनवर्गीय र भ्रातृ संगठनको एकीकरण प्रक्रिया सुरु गरेको छ। जिल्ला तहमा एकीकरण सकेको एक सातापछि शीर्ष नेतृत्व जनवर्गीय संगठनको एकता गृह कार्यमा जुटेको हो। यद्यपि नेताहरूको भागभण्डा मिल्न नसकेकाले भ्रातृ र जनवर्गीय संगठनको एकीकरण प्रक्रिया टुङ्गोमा पुगिसकेको छैन। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको बैठकमा तल्ला कमिटिको भागभण्डादेखि नेतृत्व चयनसम्मको एजेन्डामा छलफल भएको नेताहरूले बताएका छन्। पार्टी स्थापना दिवसको अवसरमा नेकपाले यसअघि गत 9 गते 77वटै जिल्लामा अध्यक्ष र सचिव घोषणा गरेको थियो। नेकपाले प्रदेश कमिटी गठन गरिसकेको छ। पोलिट ब्युरो गठन गर्न भने बाँकी छ। पार्टी सञ्चालनको पूर्ण अधिकार सचिवालयमा सीमित भएपछि तल्लो तहका अधिकांश नेताहरूले सम्पूर्ण कमिटी गठन गर्दै पार्टीलाई सक्रिय बनाउन माग गर्दै आएका छन्। यसैबीच आजको बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे समेत छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
समाजवाद उन्मुख समृद्धिलाई केन्द्रबिन्दुमा राखेर पार्टीले निर्वाचनको बेलामा जारी गरेको घोषणापत्रलाई पनि केन्द्रबिन्दुमा राखेर र अहिलेसम्म सरकारले गरेका सकारात्मक कामहरूलाई, उपलब्धिहरूलाई रक्षा र विस्तार गर्ने गरी समृद्ध नेपाल र सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउँदैछ, त्यस आधारमा बजेट ल्याउँदैछ भनेर ठोस अनुभूति गर्ने गरी कार्यक्रम तय गर्न सुझाव दिइएको छ।
पोखरा विश्वविद्यालयमा 1.5 महिना ढिलो गरी सुरु भएको स्नातक तहको परीक्षा 44 जना विद्यार्थीले बहिष्कार गरेका छन्। पोखराको ढुङ्गेपाटनमा रहेको केन्द्रीय क्याम्पसमा स्वास्थ्य विज्ञान संकाय अन्तर्गत बीपीएच पहिलो वर्षका 40 र बीएमएलटीका 4 विद्यार्थीले परीक्षा बहिष्कार गरेका हुन्। बहिष्कार गरेका विद्यार्थीहरूले परीक्षा दिनबाट विश्वविद्यालयले आफूहरूलाई वञ्चित गराएको आरोप समेत लगाएका छन्। परीक्षा केन्द्राध्यक्ष अर्जुन गौतमले भने विद्यार्थीलाई पटक पटक आग्रह गर्दा पनि परीक्षा केन्द्र प्रवेश नगरेको बताउनुभयो। परीक्षार्थी पहिला आफै परीक्षा केन्द्र प्रवेश नगरेको र पछि माग गर्दा समय सकिएको उहाँको भनाइ थियो। बीपीएचका 40 विद्यार्थीले परीक्षा दिन पाउने व्यवस्था मिलाइदिन माग गर्दै विश्वविद्यालयमा निवेदन बुझाएका छन्। परीक्षा नियन्त्रक भरतराम ढुङ्गाना विश्वविद्यालयको नियमले छुट भएको परीक्षा अर्को सेमेस्टरमा मात्रै दिन पाउने व्यवस्था भएको बताउनुहुन्छ। D+ विद्यार्थीलाई परीक्षामा सामेल गराउन नहुने पक्षका विद्यार्थी हिजोदेखि नै परीक्षा केन्द्रमा रिले अनसनमा थिए।
विकासले धेरैलाई खुसी र समृद्धिको बाटो देखाउँछ, तर त्यही विकासले कतिपय सीमान्तकृत समुदाय र परम्परागत पेसा व्यवसाय गर्नेलाई भने हातमुख जोड्नै धौधौ पार्ने मात्र होइन, विस्थापित नै गरेको पनि उदाहरण समुदायमा प्रशस्तै भेटिन्छन्। यस्तै समस्याको साक्षी बनेका छन् पाँचथरको तमोर नदी किनारका माझीहरू। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पाँचथर र तेह्रथुमको सिमाना भएर बग्ने तमोर नदी गढतिर माझीटार, नकलेघाट र हाकपारेका 150 भन्दा धेरै परिवारका माझीहरू कुनै बेला डुङ्गा खियाएर मान्छे तार्दै गुजारा चलाउँथे। तमोर नदीमा पहिले झोलुङ्गे र पुष्पलाल मध्य पहाडी लोकमार्गको पुल बनेपछि उनीहरूको पुस्तैनी पेसा बन्द भयो। त्यसपछि माछा मारेर हातमुख जोड्न थाले। तर नदीमा विष हाल्ने, करेन्ट लगाउने समूह छ्यापछ्याप्ती भएपछि माछा पनि मासिँदै गए। त्यसमाथि 4 वर्ष अघिको पहिरो र बाढीले माछा भेटिनै छाडे। फिलिमचारका मिलन माझी।
पहिला जस्तो माछा अहिले छैन। हामीलाई चाहिँ अब किन टाढो टाढोको मान्छेहरू करेन्ट ब्लास्टिङ हान्न आउँछ यो टाइममा, तिनीहरूलाई अब नहान्नुभन्दा पनि कसरी टाढो टाढो फिटिङ यता यता टाढो टाढो मान्छेहरू आउँछ। अहिले हामी चाहिँ यस्तै अब
आफ्नो पुर्ख्यौली पेसाबाट विस्थापित तमोर र हेवा नदी गढतिरका माझीहरू त्यसपछि अदिया र कुतमा खेतीपाती गरेर जीविका चलाउन थाले। तर सिँचाइ गर्ने कुलो समेत निर्माणाधीन तमोर करिडोरले भत्काइदियो। गत वर्ष हिलिहाङ गाउँपालिका तर्फको कुलो भत्किएको थियो। 2 वर्ष बित्न लागे पनि सो कुलो मर्मत भएको छैन। खेतमा सिँचाइ गर्ने कुलो नै भत्किएपछि साउको खेती गर्ने एकमात्र विकल्प पनि बन्द भएको माझीहरूको दुखेसो छ। हिलिहाङ साथका सञ्चमाया र रामकुमार माझी।
बाटो सुन्दाखेरि कुलो बिग्रे अनि हामीले खान पाइएन, अब खेती गर्नै पाइएन, कसरी खाने त हामी?
त्यही
हाम्रो कुलो पनि बनेन भने अब हामीले के गरी खाने, बडो समस्या छ। यस्तो अब हाम्रो रोजगारहरू नै हराउने भयो, हाम्रो खेतीपातीबाटै जीविकोपार्जन हुन्छ, त्यो पनि भएन भने के गर्ने।
सीमान्तकृत माझी समुदायको रोजीरोटीका सबै विकल्प बन्द भइसक्दा पनि उनीहरूलाई क्षतिपूर्ति र वैकल्पिक रोजगारी दिन कसैले पहल गरेको छैन। विकास निर्माणले निम्त्याउने विस्थापनको विकल्पबारे जनप्रतिनिधि पनि स्पष्ट छैनन्। जिल्ला समन्वय समिति पाँचथरका प्रमुख विष्णुप्रसाद सापकोटा।
उहाँहरूले अब ठुलो अन्याय भएर खेतीपातीमै बाधा पर्यो भनेदेखि चाहिँ होइन, त्यसलाई चाहिँ हेर्ने हो, तर अब हाम्रो चाहिँ एलाइनमेन्ट नै चेन्ज गरेर चाहिँ जाने अवस्थाहरू हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूको जवाब छ। तर सकेसम्म अलिकति आवाजविहीनहरूलाई होइन, अब निरीह मान्छेहरूलाई परेको क्षतिप्रति चाहिँ सडक विभागले, त्यो निर्माण कम्पनीले पनि सोच्नै पर्छ।
मध्य पहाडी लोकमार्ग र करिडोर सहित राष्ट्रिय गौरवका अधिकांश आयोजनाले पाँचथर र तेह्रथुम जस्तै पूर्वी पहाडका अधिकांश जिल्लाको समृद्धिमा फड्को मार्ने अपेक्षा गरिएको छ। तर तमोर नदी गढतिरका माझी समुदायको जीविका नै खोसिने अवस्था आउनुलाई अवश्य पनि राम्रो मान्न सकिँदैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, माझीटार, पाँचथर।
कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो।
भोजपुर डायरीबाट एलिसा श्रेष्ठको नमस्कार। 3 वर्ष अगाडि निर्माण कार्य सम्पन्न भई सेवा समेत दिन थालेको जिल्ला प्रशासन कार्यालय भोजपुर भवनको आइतबार उद्घाटन गरिएको छ। 4 करोड 48 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको 18 कोठे भवनको गृहमन्त्री रामबहादुर थापाले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। भोजपुरको जिल्ला प्रशासन कार्यालयको नयाँ भवनमा 2073 वैशाख 1 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी सुरेन्द्र राज पौडेल हुँदा नयाँ भवनबाट सेवा प्रवाह गर्न थालिएको थियो। भोजपुर सडानन्द नगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्षमाथि भ्रष्टाचार मुद्दा दायर भए पश्चात वडाको जिम्मेवारी त्यही वडाका सदस्यलाई दिएको छ। अर्को निर्णय नभएसम्मका लागि गत चैत्र 13 गतेबाट निमित्तमा वडा सदस्य छत्र तामाङले अध्यक्षताको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। भोजपुरको उत्तरी दिङलामा विद्युत विस्तार परियोजनामा आर्थिक वर्ष 2073-74 मा सडानन्द नगरपालिका साबिक वडा नम्बर 5 र 6 मा विद्युत विस्तार आयोजनामा 17% मात्र काम सम्पन्न भएको अवस्थामा पुरै काम सम्पन्न भएको भनी झुटा प्रतिवेदन र कागजपत्र बनाई निकासा गराएकाले वडाध्यक्ष किशोर किराँतमाथि बिगो दाबी सहित विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको आयोगद्वारा जारी गरिएको विज्ञप्तिमा जनाइएको छ। 38 किलोमिटर दूरीको मुन्धुम ट्रेल रेसमा महिलातर्फ ओखलढुङ्गाकी छोकी शेर्पा र पुरुषतर्फ भोजपुरका सबिन तामाङ प्रथम भएका छन्। सुम्रिखाबाट एकराते, चुचे बौद्ध, हाँस पोखरी, मेरुङ, मौवा पोखरी, सखेवा, साउवास हुँदै ट्याम्केमयु गाउँपालिकाको लेखर्क पान्धारे बजारमा आएर सकिएको दौड जिल्लाभित्र र बाहिरका विभिन्न धावक सहभागी थिए। 100 पर्यटकीय गन्तव्यमा सूचीकृत टेम्के डाँडा मुन्धुम ट्रेललाई प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता सञ्चालन गरिएको आयोजक रिमाचुङ एजुकेसनल एन्ड स्पोर्ट्स एकाडेमी भोजपुरका संयोजक पाबिहाङ राईले जानकारी दिनुभयो। हवस् त भोजपुर डायरी आजलाई यति नै। एलिसा श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले आजदेखि प्रिपेड मोबाइलमा अन्तर्राष्ट्रिय रोमिङ सेवा सञ्चालनमा ल्याएको छ। रोमिङ सेवा पहिलो चरणमा भारत र चीनमा लागू हुनेछ। यो सँगै अब टेलिकमका GSM prepaid mobile प्रयोगकर्ता चीन वा भारत गएको समयमा आफ्नै मोबाइलबाट नेपालमा कल गर्न, नेपालबाट आएको कल उठाउन र SMS पठाउन तथा प्राप्त गर्न सक्ने टेलिकमले जनाएको छ। यसैगरी सोही मोबाइलबाट चीन वा भारतका स्थानीय मोबाइल अपरेटरका नम्बरमा समेत कल गर्न सकिनेछ। चीनमा हुँदा त्यहाँका स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल नम्बरमा कल गर्दा प्रति मिनट 50 रुपियाँ लाग्नेछ भने चीनबाट नेपालमा कल गर्दा प्रति मिनट 90 रुपियाँ लाग्नेछ।
धितोपत्र बजारमा आज 1 अर्ब बढीको कारोबार भए पनि सेयर कारोबार मापक नेप्से परिसूचकमा भने गिरावट आएको छ। नेप्से परिसूचक 4.21 अङ्कले घटेर 1310.31 अङ्कमा पुगेको हो। कारोबार भएका व्यापार, होटल, उत्पादन, जीवन बीमा र अन्य समूहको उपसूचक बढ्दा बाँकी 6वटा समूहमा गिरावट आएको छ। आज 1 अर्ब 19 करोड 77 लाख रुपैयाँ बराबरका 30,16,480 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 14 करोड 70 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो।
अब मुलुक बाहिरका प्रसङ्ग। भारतमा आज लोकसभा निर्वाचनको चौथो चरण अन्तर्गत विभिन्न 9 राज्यमा मतदान सम्पन्न भएको छ। 72 सिटका लागि 943 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। तेस्रो चरणसम्म 302 सिटका लागि मतदान भइसकेको छ। चौथो चरण अन्तर्गत आज महाराष्ट्रमा 17, उत्तर प्रदेश र राजस्थानमा 13-13, पश्चिम बङ्गालमा 8, मध्य प्रदेश र उडिसामा 6-6, बिहारमा 5, झारखण्डमा 3 र जम्मू कश्मीरमा 1 सिटका लागि मतदान भएको हो। चौथो चरणको चुनावको प्रतिस्पर्धामा रहेका 943 उम्मेद्वारमध्ये 158 जना विरुद्ध विभिन्न गम्भीर आपराधिक मुद्दा दर्ता रहेको भन्दै सरकारवालाहरूले आपत्ति जनाएका छन्।
स्पेनको संसदीय निर्वाचनमा सत्तारूढ समाजवादी पार्टी विजयी भएको छ। स्पेनको 350 सिट रहेको तल्लो सदन र 266 सिट रहेको माथिल्लो सदनका लागि हिजो भएको निर्वाचनमा प्रधानमन्त्री समेत रहेका पेड्रो सान्चेजको दल सोसलिस्ट वर्कर पार्टीले 123 स्थानमा जित हासिल गरेको हो। निर्वाचनमा प्रधानमन्त्री पेड्रोको पार्टीले 29% मत ल्याए पनि सरकार बनाउन बहुमत भने पुगेन, जसका कारण गठबन्धन सरकार बन्ने निश्चित भएको छ। पछिल्लो 4 वर्षमा स्पेनमा भएको यो तेस्रो निर्वाचन हो।
अब खेल प्रसङ्ग। वैशाख 22 गतेलाई अखिल नेपाल फुटबल संघ एन्फाले एन्फा दिवस मनाउने निर्णय गरेको छ। दिवसका अवसरमा फुटबलको क्षेत्रमा योगदान पुर्याउने 11 जनालाई सम्मान गर्ने निर्णय समेत एन्फाले गरेको प्रवक्ता किरण राईले जानकारी दिए। सो अवसरमा एन्फाले 2075 सालमा फुटबल क्षेत्रमा विशेष योगदान दिने उत्कृष्ट महिला र पुरुष फुटबल खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट जिल्ला शाखा, उत्कृष्ट फुटबल क्लब, अन्तर्राष्ट्रिय क्षेत्रमा व्यावसायिक खेल खेल्ने महिला पुरुष खेलाडी र एकजनालाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गर्ने जानकारी दिएको हो। यस्तै पूर्व कप्तान स्वर्गीय मणि विक्रम शाहको स्मृतिमा उदयमान महिला पुरुष खेलाडी र पूर्व टिम क्याप्टेन तथा रेफ्री स्वर्गीय रूपक राज शर्माको स्मृतिमा उत्कृष्ट महिला पुरुष रेफ्रीलाई सम्मान गरिनेछ। गत वैशाख 22 गते भएको एन्फा निर्वाचनबाट कर्मा छिरिङ शेर्पा नेतृत्वको नयाँ कार्य समिति निर्वाचित भएको थियो।
थाइल्याण्डमा सम्पन्न SSC under 16 eastern region championship cricket प्रतियोगिताको उपाधि विजेता नेपाली किशोर टोली आज स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीका कप्तान विशाल विक्रम केसीले फरक मैदानका कारण खेल्न केही असहज महसुस भए पनि जित निकाल्न पाएकोमा सन्तुष्ट रहेको बताए। टोलीका प्रशिक्षक बसन्त शाहीले यो नतिजाले क्रिकेटको विकासमा सहयोग पुर्याउने बताए।
मनमोहन मेमोरियल अन्तर्प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा गण्डकी प्रदेश र प्रदेश 3 भिड्ने भएका छन्। मनमोहन मेमोरियल क्रिकेट सेन्टरले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै पर्सि हुने प्रतियोगिताको तयारी पूरा भएको जानकारी दियो। प्रतियोगितामा लिग चरणका 9, सेमिफाइनल र फाइनल गरी कुल 12 खेल हुने क्रिकेट सेन्टरका अध्यक्ष ठाकुर प्रसाद गैरीले जानकारी दिए। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृतिमा गर्न लागि प्रतियोगिताका खेलहरू 30 ओभरमा खेलाइनेछ। सहभागी सातै प्रदेशलाई दुई समूहमा विभाजन गरिएको प्रतियोगितामा पहिलो दिन 1 र दोस्रो दिनबाट 2 खेल हुनेछन्।
भुटानको पारो एफसीलाई पराजित गर्दै नेपाल पुलिस क्लब चौथो मेचीनगर गोल्ड कप प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको काँकडभिट्टा स्थित स्थानीय विद्यालयको खेल मैदानमा आज भएको तेस्रो क्वार्टर फाइनलमा पाहुना टोली भुटानको पारो एफसीलाई 3-1 पराजित गर्दै पुलिसले अन्तिम चारमा स्थान पक्का गरेको हो। फाइनल प्रवेशका लागि पुलिसले सङ्कटको सामना गर्नेछ। पुलिसको जितमा रवि पासवानले 2 तथा भरत शाहले 1 गोल गरे। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि रुसलान 3 स्टार क्लब र माइभ्याली एफसी बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच सशस्त्र प्रहरीको एपीएफ दोस्रो संस्करणको चन्द्रगिरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। चन्द्रगिरी नैकाप स्थित नैकाप फुटबल मैदानमा आज भएको दोस्रो क्वार्टर फाइनलमा फ्रेन्ड्स क्लबलाई 2-1 पाखा लगाउँदै एपीएफले अन्तिम चारमा स्थान बनाएको हो। एपीएफको जितमा प्रवीण स्यान्तान र आशिष लामाले गोल गरे। फ्रेन्ड्सका विकास लामाले 1 गोल गरे। प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा भोलि आयोजक दीप शिखा युवा क्लब र सरस्वती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
पाँचौं केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि विभागीय डर्बीमा त्रिभुवन आर्मी र सशस्त्र प्रहरीको एपीएफ भिड्ने भएका छन्। आज भएको सेमिफाइनलमा होङवान्जी न्यू डायमन्ड एकाडेमीलाई 25-16, 25-20 र 25-26 को सोझो सेटमा पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। आज भएको दोस्रो सेमिफाइनलमा विभागीय आर्मीले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पाखा लगाउँदै एपीएफसँगको भेट पक्का गरेको हो। आर्मीले पुलिसलाई 21-25, 25-18, 28-26 र 25-13 को सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको हो। उपाधि भिडन्त भने भोलि हुनेछ। तेस्रो स्थानका लागि भोलि नै पुलिस र न्यू डायमन्ड बीच प्रतिस्पर्धा हुनेछ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा जारी प्रतियोगिताको विजेताले 2 लाख, उपविजेता टोलीले 1 लाख र तेस्रो हुनेले 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।